ए कुनै स्वार्थ राखेको छैन म, नपत्याए रे ऐनामा पार्यो टोलाउने। ए मन पर्यो मायालाई बेसरी किन्युले बोलाउने।
धेरै अधिकार दिन सदुपयोग अनुरोध।
मैले चाहिँ पुरुषहरूलाई दिने गरेँ होइन, त्यही भएर।
हे कलियुग हो जहाँ रब त्यहाँ ताप, ए जहाँ पाप छ त्यही हुन्छ फले पाप, पार्यौ टोलाउने, ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने।
मायालाई बेसरी किन्युले बोलाउने। ए मन पर्यो मायालाई बेसरी किन्युले बोलाउने। ए रहेछौ तिमी यही गीतको धुन जस्ती, ए अझै भन्दा पुर्ने कि जुन जस्ती पार्यो टोलाउने। ए मन पर्यो मायालाई यसरी के न्युले बोलाउने। यही गीतको धुन जस्ती अझै भन्दा पुर्ने कि जुन जस्ती पार्यो टोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने।
हे सारङ्गीको हो तिमी सोर, हे तिमी जस्तै म राम्रीको छोरा, पार्यौ टोलाउने, ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने। हो तिमी सोर, तिमी जस्तै म राम्रीको छोरा, पार्यौ टोलाउने, हे मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने, हे मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने।
ए ठुला ठुला आँखा छन् गाजाले, झनै राम्री मुस्काउँदा लाजाले पार्यो टोलाउने। ए मन पर्यो मायालाई यसरी के न्युले बोलाउने। आँखा छन् गाजाले झनै राम्रो मुस्काउँदा लाजाले पार्यो टोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने।
हे गाह्रो भाछ यता पसिना छुटेर, पर सर्न सकेन उठेर, पार्यौ टोलाउने, ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने। पसिना छुटेर पर सर्न सकेन उठेर, पार्यौ टोलाउने, ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने, ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने।
ए तिमलाई देखि डाले मर्लानी, ए फुलै लाउला जुन धरती झर्लानी पार्यो टोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले बोलाउने। डाले मर्लानी फुलै लाउला जुन धरती झर्लानी पार्यो टोलाउने। ए मन पर्यो मायालाई बेसरी के न्युले ए कस्ता होलान् बा आमा जन्माउने, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने, हेरौँ झैँ लाउने, कस्ता होलान् बा आमा जन्माउने, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने, ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने।
हे तिमी भन्दा छु सानो कम्मा, हे कति बयान गर्छौ के अचम्म, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। छु सानो कम्मा कति बयान गर्छौ के अचम्म, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
ए छैन भन्छु हाँसेर मन्द, ए फुललाई आफ्नो थाहा हुन्न सुगन्ध, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने, हाँसेर मन्द, फुललाई आफ्नो थाहा हुन्न सुगन्ध, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने, ए मन पर्यो मायालाई बेसरी, ए न्युले बोलाउने।
हे तिमीले मनमा छोरा केलेको, हे सिधै भन के भन्न खोजेको, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। छोरा केलेको, सिधै भन के भन्न खोजेको, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
ए भन्दिन म त्यो जोवन मलाई ल्याऊ, तर 32 लक्षणै युक्त छेउ, पार्यौ टोलाउने। मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, जोवन मलाई ल्याऊ, तर 32 लक्षणै युक्त छेउ, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे बुझे नजिक खोजेको भन्न हुँदैन कोही सर्वगुण सम्पन्न, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। खोजेको भन्न हुँदैन कोही सर्वगुण सम्पन्न, पार्यौ टोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
ए कुनै स्वार्थ राखेको छैन म, नपत्याए रे ऐनामा, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, राखेको छैन म, नपत्याए रे ऐनामा, पार्यौ टोलाउने। ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, ए मन पर्यो मायालाई संसार आफैमा भरम छ, तर विश्वास भरमै चरम छ। पार्यो टोलाउने, मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। आफैमा भरम छ, तर विश्वास भरमै चरम छ। पार्यो टोलाउने, मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे क्यारी संसार चल्थ्यो र नत्र हो, हे भरम भन्ने विकल्प मात्र हो, पार्यो टोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। चल्थ्यो र नत्र हो, भरम भन्ने विकल्प मात्र हो, पार्यो टोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे सत्य तिम्रो रूपै मन खानी छ, ए जस्तो देख्यो त्यही भन्ने बानी छ। पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। रूपै मन खानी छ, जस्तो देख्यो त्यही भन्ने बानी छ। पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे जान्दो रहेछौ मान्छेलाई खसाउन, के खोज्दैछौ हँसाउन फसाउन, पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। मान्छेलाई खसाउन के खोज्दैछौ हँसाउन फसाउन, पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
ए न त सक्छ पैसाको मुठाले, सत्य छोप्न सक्दैन झुटाले। पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। पैसाको मुठाले सत्य छोप्न सक्दैन झुटाले। पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे कलियुग हो जहाँ रब त्यहाँ ताप, ए जहाँ पाप छ त्यही हुन्छ भोलि पाप, पार्यो टोलाउने, ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। जहाँ रब त्यहाँ ताप, जहाँ पाप छ त्यही हुन्छ भोलि पाप, पार्यो टोलाउने,
ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने। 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 ए मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी तपाईँलाई विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने क्रममा उपस्थित हुने गर्दछौँ र पछिल्लो समय गीत सङ्गीतमा आफ्नो छुट्टै लगाव राख्नुभएका अत्यन्तै मिठो आवाजका धनी कलाकारहरूलाई लिएर आजको बसाइमा उपस्थित भएका छौँ। देवसेन अविरलजी र सँगै सुजता विक हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते अनि धन्यवाद।
नमस्ते। धेरै धेरै यो खरो मिडियाको प्रस्तुतिलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द अनि यो मिडिया टिम जसले हामीलाई यहाँसम्म बोलाएर आफ्नो मनका कुराहरू राख्ने, आफ्नो प्रस्तुतिहरू राख्ने मौका दिनुभयो, यहाँहरूप्रति सबैप्रति आभारी छौँ अनि नमस्ते गर्छु।
अनि आज हामीले खरो मिडियाको प्रस्तुतिमा खरो दोहोरी पनि प्रस्तुत गऱ्यौँ। अत्यन्तै मिठो दोहोरी प्रस्तुत गर्नुभयो यहाँहरू दुवैजनाले।
हजुर,
त्यसको लागि हाम्रो निमन्त्रणालाई पनि स्वीकार दिनुभयो। यहाँहरू दुवैप्रति आभार व्यक्त पनि गर्न चाहन्छौँ। र पछिल्लो समय के छ यहाँहरू दुवैजनाको गीत सङ्गीतमा के कस्तो बितिरहेको छ?
त्यही हो।
देवजीतर्फ जान चाहेँ।
अब गीत सङ्गीतको क्षेत्रमा लागिएछ। अब धेरै थोरै काम अब गरिरहेकै छ। अब मेरो आफ्नै सिर्जनामा विविध किसिमका गीतहरू निस्किँदैछन्, बजारमा आउँदैछन्। सबै अडियो, कतिपय अडियो फाइनल भएको अवस्था छ, भिडियोको क्रममा छ। जुन सबै गीत अहिले पछ्यौरी म्युजिक जुन बाबु कृष्ण परियार आफैमा अत्यन्तै लोकप्रिय गायक मोडल हुनुहुन्छ, व्यस्त गायक मोडल हुनुहुन्छ। यहाँलाई मैले यही अन्तर्वार्ताबाट, यही कार्यक्रमबाट एकदमै सम्मान प्रकट गरेँ, सम्झिन चाहेँ। उहाँ र म मिलेर एउटा सङ्गीतलाई जस प्रोत्साहन गर्ने एउटा कम्पनी, पछ्यौरी म्युजिक कम्पनी स्थापना गरेका छौँ। त्यसैबाट विविध किसिमका गीत सङ्गीतहरू ल्याउने प्रयत्न गरिरहेको छु र अहिले संयोगवश सुजाताजीसँग भेट भएको छ। यहाँलाई पछ्यौरी म्युजिकको एउटा राम्रो गायिका बनाउने उद्देश्य छ हाम्रो पनि। त्यो
सुजाताजी थोरै नर्भस हो आज?
पहिलोचोटि अलिकति देव सर हुनुहुन्छ नि त, त्यही भएर।
गीत नर्भस भए पनि गीत चाहिँ राम्रो गाउनुभयो आज उहाँले।
Thank you, तपाईँको सुनाइ राम्रो होला, त्यति राम्रो
राम्रो गाउनुहुन्छ, असाध्यै राम्रो गाउनुहुन्छ, धेरै राम्रो गाउनुहुन्छ।
भाका पनि हामीले नयाँ तयार गरेका थियौँ र यहाँले पूर्ण रूपमा निभाउनु भएको छ र सकभर मिल्यो भने यहाँकै आवाजमा यो गीत बजारमा ल्याउने कोसिस गर्नेछौँ सकेसम्म।
एकदम एकदम।
र यति बेला यहाँहरूको छोटो दोहोरी एक एक टुक्का सुरु गरौँ न त एकचोटि।
मिजु पनि हो सन्दीप नेउपाने, यसै गीतका मोडल गायक सन्दीप नेउपानेजीले गाउनुभएको गीत लालुमै यो गीत गाउन चाहन्छौँ।
हुन्छ, सुरु गरौँ न त ल। सुजाताजीले सुरु गर्ने हो?
होइन, उहाँले गर्नुहुन्छ नि पहिला।
महिलालाई झन् धेरै अधिकार दिँदा सदुपयोग नहुने हो कि?
मैले चाहिँ पुरुषहरूलाई दिने गरेँ होइन, त्यही भएर।
ए संयोगले भेट भयो खरो मिडियामा, ए संयोगले भेट भयो खरो मिडियामा, कति राम्री यो सुजाता कसम मेरी आमा, ढाँट्या भए मरे जाउँ, ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन, ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन।
हे सधैँ यस्तै भनेर नै पार्ने गर्छौ मक्ख, सधैँ यस्तै भनेर नै पार्ने गर्छौ मक्ख, ए तिमी पनि जुन जस्तै बोल्या छौ धपक्क, ढाँटे
मरे जाउँ, ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन।
आहा, तिम्रो जति माया त लालुमै कसैको लाउँदैन। साँच्चै नलाउने अरूको उहाँको बाहेक?
गीत हो।
खास यहाँको सम्बन्ध चाहिँ के हो यहाँ दुवैजनाको?
साथी हो हामी।
साथी हो
एकदम। बिल्कुलै। केही दिन अगाडि मात्र, केही महिना पनि भएको छैन उहाँसँग राम्रोसँग चिनजान भएको। म रोदी घुम्दै जाँदाखेरि एक दिन सुजाताजीसँग भेट भयो यहाँ बस पार्क स्थित।
नयाँ बसुवार
यहाँहरू दुवैजना दोहोरी साँझमा काम गर्नुहुन्छ, फरक फरक ठाउँमा काम गर्नुहुन्छ। फेरि यही कुरा गर्दा यता सुजाताजीले मलाई सोधेन भन्नुभयो होला।
एउटा
होइन।
सुजाताजीको घर कहाँ अरे?
मेरो गुल्मी।
गुल्मी। कति पहिला आउनु भएको थियो गीत सङ्गीतमा, कसरी लाग्नुभयो?
लगभग 1 इयर भयो। तर गीतै सानोदेखि सानो हुँदाबाट नै सबैले सपोर्ट गर्नुहुन्थ्यो गा भनेर होइन। मिठो त कस्तो गाउँछु दर्शकहरूले भन्ने कुरा हो, तर
मिठो त राम्रो गाउनुहुन्छ हजुरले।
राम्रै तरिकाले आयो। 1 इयर जति भयो काठमाडौँ आएको पनि देव सर जस्तो मान्छेको साथ पाएको छु, एकदम मिठो गाउनुहुन्छ, साँच्चै हर्ट टचिङ छ क्या उहाँको भोइस है, हामी सबैले सुनेको।
हो, मलाई पनि मनपर्छ उहाँले बडो नियमपूर्वक न्याय दिएर गाउनुहुन्छ देवजीले।
धन्यवाद धन्यवाद।
यतिकै कहिले गाउने, कहिले दोहोरी, कहिले दुई चारवटा एल्बमहरू
दोहोरी साँझमा काम गर्नुहुन्छ।
हजुर।
परिवार यतै हुनुहुन्छ तपाईँको सुजाताजीको?
नै हुनुहुन्न।
हुनुहुन्न, साथी सङ्गीहरूसँग मिलेर बस्नुहुन्छ।
हजुर यस्तै छ।
रातिमा काम गर्न गाह्रो हुन्छ होला,
गाह्रो त ठिकै हो, जे होस् वातावरण आफै मिलाउनु पर्छ।
समस्या के हुन्छ खास?
त्यति साह्रो समस्या, हामी गाउने मान्छे होइन, गाउने भनेपछि जतिखेर पनि एकदम खुसी लाग्ने, कुनै बेला पनि समस्या छैन जस्तो लागिरहन्छ। समस्या त्यति साह्रो केही छैन।
बिहे गर्ने उमेर पनि भएछ हजुरको त, छोरी ठुली भई भन्नुहुन्न घर परिवारमा बुवा आमाले?
भयो नि बाबै भन्नुहुन्न, किनकि मेरो एउटा एम छ नि त, जस्तो भयो नि एम भनेको गीत सङ्गीत मेरो एम हो होइन, त्यही भएर आफ्नो एममा पुग भन्नुहुन्छ। बिहेको अहिले पनि हतार छैन, हेर्दा मात्रै अलि होइन भए जस्तो नै भने त्यस्तो छैन।
उमेर भए जस्तो हो
घरकी जेठी छोरी पनि बुवा मम्मीको प्यारो होइन।
प्यारो, कान्छी छोरी भन्छ नि त प्यारो त,
होइन, रहरमा जन्मेको नि त म, अनि त्यस्तो छ,
समस्या त्यस्तो।
अरू
छुट्याउन गाह्रो हुन्छ नि त नि।
ठिकै छ। यहाँको रेकर्डेड गीतहरू छ कि छैन बजारमा?
छन् लगभग 8, 9, 10वटा जति भयो होला होइन।
10वटा।
त्यति साह्रो बाहिर आउन सकेका छैनन्, विविध कारण होला होइन, आउला नि
बिस्तारै आउला फेरि, त्यो रोकिएर बसेको एकैचोटि फुट्दाखेरि बजार नै तहस नहस पार्ने तरिकाले।
पुरा।
ठिकै छ, तपाईँको आवाजमा एउटा तपाईँको गीत, आफ्नै गीत सुनाउन यति बेला।
होइन, मेरो गीतभन्दा पनि मलाई उहाँको गीत असाध्यै मनपर्छ होइन।
ठिक छ,
म गाउँछु उहाँकै गीत, यही पछ्यौरी फिल्म्सबाटै है
ल।
पछ्यौरी म्युजिक
आउँदैछ, अत्यन्तै मिठो छ। मैले कति गुनगुनाउने गर्छु, तर प्रयास गर्छु उहाँले जति मिठो गाउन त सक्दिनँ होइन।
उहाँको बजारमा आइसकेको गीत हो, आउँदैछ।
आउँदैछ बजारमा आउनेवाला गीत।
लेडिज भोकल कसको छ यसमा?
विष्णु माझी दिदी, बहुचर्चित गायिका विष्णु माझी दिदी।
विष्णु माझी। विष्णु माझीलाई 1 लाख रुपियाँ तिर्नुभयो कि कति तिर्नुभयो यहाँले?
मैले त्योभन्दा थोरै अगाडि गरेको भएको कारणले 50,000 तिरेँ मैले विष्णु दिदीलाई।
50,000 गीत सङ्गीतमा लगानी गरेर उठ्ने वातावरण छ?
अब त्यो त
के हेरेर लगानी गर्नुभएको थियो खास?
यस्तो अब भोलि बिहान गीत विष्णु दिदीको नामले पनि केही हदसम्म गीत अलिकति व्यापक हुने कारणले भोलि कार्यक्रमको आश त हो नि, नेपाली लोकदोहोरी गीत र कलाकारलाई हुने भनेको त्यही त हो नि, अरू त म खासै देख्दिनँ।
ठिक छ, यस विषयमा कुरा गरौँ। अहिले भने सुजाताजीको आवाजमा मिठो सुनिरहँ जस्तो गीत सुनौँ है त।
हे झ्यापै नजर जाँदैन खोटामा, जाँदैन खोटामा, काँडा हुन्छ फुल फुल्ने बोटामा, पूर्णिमाको जुनमा दाग रहेछ। हाँसो जति लुटियो मबाट, आँसु मात्रै मेरै भाग रहेछ।
देवजीको आवाजमा यही गीत।
यो गीत हुन्छ।
ठिक छ।
हुन्न मान्छे राक्षस झैँ बन्न, तर हुन्न सर्वगुण सम्पन्न, पूर्णिमाको जुनमा दाग रहेछ। खुसी आँसु खुसियो मबाट, आँसु जति मेरै भाग रहेछ। राक्षस झैँ बन्न, तर हुन्नौ सर्वगुण सम्पन्न, पूर्णिमाको जुनमा दाग रहेछ।
खुसी आँसु खुसी यो मबाट आँसु जति मेरै भाग रहेछ, आँसु जति मेरै भाग रहेछ।
कति राम्रो।
आँसु जति मेरै भाग रहेछ, अत्यन्तै मिठो गीत छ र यहाँको अब आउँदैछ यो गीत, यसको धेरै धेरै शुभकामना सफलताको।
धेरै धेरै धन्यवाद।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई यहाँहरू दुवैजनाले के भन्न चाहनुहुन्छ?
विशेष गरी खरो मिडियाको निम्ति सब्सक्राइब गरिदिनु होला। लगत्तै मेरो आफ्नै कम्पनी पछ्यौरी म्युजिकलाई पनि सब्सक्राइब गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई धेरै धेरै माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला।
माया गरिदिनु होला।
विशेष यही नै हो। विशेष गरी धन्यवाद खरो मिडियाप्रति, होइन?
हस्, हजुरलाई पनि धन्यवाद।
ल
हाम्रो सुजताजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
हाम्रो यो खरो मिडियालाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हामीले बोलेको गाएको है धेरैजनाले धेरैजनाको राख्नुहुन्छ, धेरै राम्रो समाचार गीतहरूलाई नयाँ नयाँ प्रतिभाहरूलाई लिनुहुन्छ।
एकदम।
म पनि हेर्ने गर्छु। सँगै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।
गरिदिनु होला र देवजीको र सुजताजीको गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु है त।
हस्, नमस्ते।
हस्, धन्यवाद।